टेम्पूबाट प्रचार प्रसार आफ्नै उबाट गरेर त्यति गरेर स्वतन्त्रबाट आयो, आएन माओवादीबाट पनि लडेको पहिले हारेर, अनि पहिले त्यहाँदेखि त प्रचण्ड आएर उसँग प्रचण्ड आउनको कारण ऊ माओवादीको हो नि त पहिले त हो।
पछि होइन, माओवादी
उसको नराम्रो काम होइन, उसलाई विरोध गर्नु खोजेको नि होइन, उसको सब थोक राम्रो छ अहिले, उसको त विश्वले पनि सम्मान गर्छ उसलाई होइन।
माओवादीको हो नि त।
तर भन्नाले उसको पहिलेको राजनीति अब दिनेश दाइले भनेअनुसार अब हामी चाहिँ होइन त्यो सानो भए हुँदैन भन्दा योगदान कति छ अरूको।
सम्मान गर्यो त।
अब हर्क साङपाङको अहिले विश्वमा नाम कसरी आयो भन्दा उसले हरेकतिर योगदान गर्दा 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 गऱ्यो, अनि पार्टीबाट नभएपछि अब जनताहरूलाई चाहिँ ल यसरी गर्ने भनेर उसले आफ्नै टेम्पो लिएर आफूले खटेर त्यति गरेपछि त ओहो उसले आफै पनि उ गर्दैछ भनेर त्यहाँदेखि त सुरु हो उसले।
होइन भनेर अनि त्यहाँदेखि धरान अनि उसले फेरि अब नजिक बनाएर त्यहाँदेखि त
अनि त्यहाँदेखि अहिले अब विश्वमै नाम खाना साना अब एक्लै बस्दा पनि पुरा गिटार आउने अब ऊ भयो।
104 वर्ष राणा शासन भयो नेपालमा होइन। अहिले यो को हो यो अहिलेको यो के अरे
हितेन्द्र देव शाक्य
यो अब अहिलेको विद्युतको पार्टीले कुन पार्टीको यो
एमडी।
ल्याएको भन्दा एमालेको भन्छन्, अब के हो त्यो चाहिँ थाहा छैन मलाई।
केपीले?
उसको सालो भएपछि त नि एमाले त भयो त नि।
एमालेकै भन्छ, शाक्य हुँदा सालो भने अब के हो त्यो चाहिँ थाहा छैन मलाई।
ए एमालेकै। कहिल्यै नाम नसुनेको मान्छे,
होइन, अनि आफ्नो शाक्य सालोहरू त नि।
खै त्यही त मलाई थाहा छैन।
कहिल्यै
सालै भन्थे साथीहरू छन्, त्यहाँबाट अर्को आफू अहमता खालका छन् होइन।
नाम नसुनेको मान्छे ल्याएर
हो त्यस्तोलाई चाहिँ कसरी तपाईँले नजिक पार्न सक्नुहुन्छ त भन्नु त ल?
त्यही त त्यो पार्टी गर्दा त जानु पऱ्यो, त्यहीबाट काम लाग्छ
होइन, पार्टीगत जानै हुँदैन। तपाईँले जुन अहिले मैले भने त्यो अब हाम्रो उमेरै छैन भनेपछि तपाईँले हामीले हाम्रो उमेरभरि मात्रै चलाउने कि होइन?
भनेपछि लु अब पार लाग्दैन, अब पार लाग्दैन।
तपाईँको पनि मिलेन क्या।
बच्चामा बच्चादेखि धुलो खेलेर हुर्किने मान्छेसँग कुरो मिलेन, अब परको कुरो के मिल्छ मिल्दैन।
अनि होइन हो त्यो के भने नि तपाईँ अहिले मैले गाउँदेखि चाहिँ हाम्रो समाजदेखि गर्नुपर्छ भन्दाखेरि समाजबाट गरिएन भने एकै बाजी कसरी हुन्छ त भन्नु न। लु हाम्रो उमेरै छैन भन्नुभयो, हामीले मात्रै गर्ने होइन नि त, हामीले अर्को पक्ष जन्माउने हो नि त, अर्को पिँढी हामीदेखि पछिल्लो पिँढी, ओहो हाम्रो के अरे अङ्कलहरूले हाम्रो बाबाहरूले यसो गरेका थिए भनेर छोराहरूलाई लाइनमा ल्याउने हो कि अब पछिल्लो समाजलाई लाइनमा ल्याउने हो नि त।
त्यसले त म त खेल्नु
तपाईँ एकै बाजी म प्रधानमन्त्री हुन्छु भनेर अहिले उफ्रिँदा हुन्छ त?
होइन नि, त्यो त राम्रो कुरा हो कि त्यो त समाज बिग्राउने कुरा त
अनि हो तपाईँको तर्कले त्यो हुँदै नहुने गर्नुहुन्छ नि त। अब एउटा संस्था जन्माउनु छ भने एकै बाजी आफूसँग सम्पत्ति छैन, हामीसँग कुन आय स्रोत छैन भने सानोबाट जन्माउँदै लाने कि एकै बाजी ठुलो खोज्ने?
होइन। मैले भन्न खोजेको त्यो होइन, तिमीले कुरो बुझेनौ तिमीले, म त्यो भन्न खोजेको होइन।
तपाईँको त्यो भइदियो क्या, किन बुझिएन?
अब हामी सबै भनेको अहिले 40 क्रस भयौँ होइन, अनि 40-50 क्रस भइसक्यो हामी। अब भनेको चाहिँ एकदम सोचले दिमागले राम्रो सोचेर देश के भइरहेछ, देश कता गइरहेछ, हामी के भयौँ, हामी कुन धरातलमा उभिएका छौँ भनेर सोचेर चाहिँ एउटा कदम चालौँ भन्दाखेरि अब सुरुदेखि गर्नुपर्छ भन्दाखेरि त्यहाँ सुरु गर्दा त हाम्रो जिन्दगी बित्छ, समय बित्छ, देश डुबिसक्यो होइन। अनि अब जागरुक युवाहरू चाहिँ एकजुट भएर चाँडै नै तत्कालै नै यो 84 भन्दा अगाडि नै तयार हुनुपर्छ भन्नु खोजेको मेरो भनाइ त्यो हो। मैले चाहिँ त्यो त्यो
त्यो यस्तो हुन्छ, त्यो भनेको एउटा संस्था जन्माउनै सकिँदैन नि त त्यसरी त। एउटा अभियानमा लाग्नुपर्छ तपाईँको। कस्तो भने यो दुर्गा प्रसाईहरूले मेची महाकाली अभियान गर्थ्यो नि एकै बाजे, अनि अब उसले गएर चाहिँ के भइदियो भन्दा एकचोटि राप्रपाको उसमा केमा लागेर मेची महाकाली अभियान म के अरे राजा ल्याउँछु भन्दै उफ्रियो होइन, अर्को ताल अर्को गर्दा गर्दै ऊ अहिले पतन भएन। हो त्यस्तो हुन्छ क्या तपाईँकोले चाहिँ अब यसो गरौँ भनेको पाराले गयो भने। तर सानोबाट चाहिँ हाम्रो समाजबाट चाहिँ समाज सुधार्दै लाने हो क्या, हाम्रो घर परिवार अब यहाँको समाज सुधार्दै लाने, अनि अर्कोले पनि एउटा नमुना होस् न, ओहो त्यो ठाउँमा यस्तो गरेछन्, अनि ल हामी पनि त्यहीँ यसो सल्लाह गरेर त्यहीँ आबद्ध भएर त्यहीँबाट सुधार गर्दै जाउँ भनेर बढ्दै बढ्दै जाने हो नि त, बुझ्नुभयो नि?
अब संस्था जन्माउँदाखेरि मान्छे अजम्बरी होइन, संस्था जन्माउँदाखेरि अब युगो युग लाग्छ। अहिले संस्था जन्माएर त अहिले त देश त डुबिसक्यो, मान्छेले देश बेचेर खाइसक्यो होइन।
ए त्यो त
त्यसले गर्दाखेरि मैले भनेको अब सैद्धान्तिक रूपमा
होइन, अब लु आफै भन्नु न त, देश बेचेर खाए लु सके होइन, तर हामीले अब तपाईँ र म गएर चाहिँ माथि सदनमा गएर उफ्रिँदा सकिन्छ त? हामीलाई लान्छ जेलमा हालिदिन्छ, सकियो त, फटाहरू आयो हुन्छ।
होइन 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 होइन। अब अहिलेको जमानामा आएर अहिले साइबर एउटा सामाजिक सञ्जालको जमानामा आएर तपाईँ हामीले त्यसरी संस्था जन्माएर बिस्तारै तलदेखि लेभल बढाउँदै जाने भन्ने भन्दा पनि एउटा अलिकति ज्ञान चेतनाको के अरे विकास गर्नु पऱ्यो क्या, चेतना। अब अहिले नबुझ्ने कोही छैन नि त, अहिले त चाहे पढेको होस् चाहे नपढेको, नबुझ्ने कोही छैन, सबै बुझ्ने छन्। देश कता गइरहेको छ बुझ्ने छन्। अहिले धेरै नागरिकहरू सचेत भइसके। त्यही सचेत नागरिकलाई चाहिँ एउटा सामाजिक सञ्चालन मार्फत हो, एउटा ज्ञानको एउटा चेतना जगाएर हुन्छ, गरेर हुन्छ कि अघि बढाउने क्या। अब चाहिँ 84मा सबै ती भ्रष्टाचारहरूलाई चाहिँ अब आमूल परिवर्तन
को आउँछ अब होइन? कुनैले चाहिँ म स्वतन्त्रबाट आउँछु भनेर अनि त्यो व्यक्ति पनि निष्पक्ष व्यक्ति होइन, समाजसेवी। अब हामीले अब स्वतन्त्रबाट आउँदाखेरि पनि कस्तो भने कुनै पार्टीबाट निस्केर त्यो पार्टीमा भ्रष्ट गरिरहेको, अर्को पार्टीमा अर्कोलाई भ्रष्ट गरिरहेको होइन, अनि घुसपेस खाइरहेको मान्छे स्वतन्त्र भएर आइदियो भने त्यसलाई दिने होइन फेरि क्या। स्वतन्त्र भन्दैमा जोसुकैलाई दिने होइन नि त। त्यो व्यक्ति पनि असल हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, सामाजिक काम गर्नु पर्यो, विकास हुनु पर्यो, ऊबाट भ्रष्ट गर्नु भएन। अनि त्यस्तो व्यक्ति आयो भने स्वतन्त्रलाई पक्रिने हो हामीले।
हो त।
हो त्यो त अनि छँदैछ त।
अब समयको माग हो त्यो। अब पार्टीको अब
हो त्यो। तर स्वतन्त्र भन्दैमा भरे ए लुटलाट गरेर हिँड्ने, त्यहाँबाट एउटा पार्टीमा भ्रष्ट गरेर एउटा संस्था डुबाएर आउने स्वतन्त्र भएर आयो भने त त्यसलाई फेरि उही अर्को सङ्गठन बिगार्ने काम अनि के भन्छ अब हामीलाई नै डुबाउने काम मात्रै हुन्छ त, अनि देश बिगार्ने नै हो त्यस्तोले त।
होइन, यो के अरे हरेर मैले भनेको उस्तै उस्तै हो क्या कुरो चाहिँ, त्यो कुरो बुझाइमा फरक
होइन त्यो त
लास्टमा आएर त मिलिरहेको।
होइन, त्यो त उस्तै हो। मैले त अघिदेखि भनेको छ, तपाईँले नबुझ्नु भएको क्या।
होइन, बुझ्नु
अनि तपाईँ भन्नुहुन्छ त ए एमालेकै भक्त होस्, तैँले यसो तँलाई त्यही चाहिएको भन्नुहुन्छ।
होइन होइन, पार्टीको मान्छे कुनै हालतमा पनि अहिले यस्तो स्थिति छ कि पार्टीको मान्छे कुनै हालतमा पनि पार्टी विरुद्ध जान सक्दैन।
अनि
यदि सकेको भए त आज देशको स्थिति बेग्लै हुन्थ्यो नि त। आज केपी ओलीको
त्यो सकेन भने कसरी अरू पार्टी जन्मियो त यहाँ?
अनि अहिले केपी ओली विरुद्ध कोही बोल्न सक्छ?
होइन बोलिरहेको छन् नि, कसरी?
कोही बोल्छ? कोही बोल्न सक्दैन।
तपाईँ समाचार हेर्नु, अरू मिडिया हेर्नु,
प्रचण्डको अगाडि माओवादी बोल्न सक्छ? एमालेको अगाडि एमाले साथी बोल्न सक्छ? सक्दैन नि।
तपाईँको यहाँ सुन्नु,
काङ्ग्रेसको अगाडि काङ्ग्रेस बोल्न सक्छ? सक्दैन। किनभने पार्टीको माया हुन्छ, देशको भन्दा पार्टीको माया हुन्छ होइन।
किन सक्दैन? काङ्ग्रेसको लिडरसिपले चाहिँ
पार्टी नेपाली त खै, नेपाली त खै पार्टीको लागि राजनीति गरेको कि देशको लागि राजनीति गरेको त होइन?
होइन, यहाँ सुन्नु न, तपाईँले नै त कुरो बुझ्नु भएको रहेछ नि त।
होइन, नेपालको राजनीतिक नेताहरूले पार्टीको लागि राजनीति गरेको हो कि देशको लागि गरेको हो?
काङ्ग्रेसकै पार्टीभित्र चाहिँ पार्टी सञ्चालन गर्न सकेन।
होइन, देश खास गरी माथि जानुपर्ने कारण के हो त?
यहाँ सुन्नु न पहिले।
लु मन्त्री हुनु, प्रधानमन्त्री हुनु, सरकारमा जानुको कारण के हो त? देशको लागि हो नि त। तर अहिलेका नेताहरू चाहिँ पक्नु समय सुन्नुहोस् न, अहिलेको नेताहरू चाहिँ यो देशको लागि होइन, आफ्नो लागि, पार्टीको लागि, आफ्नो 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 मान्छेको लागि गएको छ, स्वार्थको लागि।
हो ठिक हो,
यत्रो भ्रष्टाचार भइरहेछ, देश डुबिरहेछ। उहाँ खै नेपालको जङ्गल पिल्लरको के अरे जङ्गल पिल्लरको बारेमा कहाँ पुगेको छ हाम्रो सिमानाहरू? दिनदिनै मिचिरहेको छ, खै बोलेको। अहिले चाहिँ अहिले के भन्छ भने अनि ए कुमार घिसिङले चाहिँ भित्री के अरे देशलाई नै उज्यालो बनायो होइन, भ्रष्टाचार के अरे गर्न पाएन भनेर अहिले के गर्यो त? अहिले उसलाई हटाएर अर्को मान्छे ल्यायो नि होइन। कुमारलाई हटाउनु कारण के थियो त? त्यो त पार्टीले चाहिँ आफ्नो स्वार्थ पुरा गर्न नपाएर त्यो हटाएको हो नि त। हो, त्यस्तो गरेपछि कसरी देश बस्छ त? देश त खत्तम भइसक्यो त अहिले त यहाँ। यति हो कि नेपाली एउटा सगरमाथाको देश भनेर के अरे इन्डियाले, चिनले, विदेशले माया गरेको मात्रै नभए यो अस्ति सकिन्थ्यो।
होइन
त्यसले गर्दाखेरि हामीले देश भनेको त अब कस्तो हुन्छ भने के भन्छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटी ठुलो होइन। अब हामी त अब माटी पनि ठुलो पार्टी देख्यौँ नि त यहाँ। कोही बोल्छ त अहिले नेता?
यस्तो नि त, पार्टीको विषयमा त्यही पार्टीभित्रको बोलेको थिएन भने नि नेपाली काङ्ग्रेसको चाहिँ के अरे शेरबहादुर देउपा पार्टी अध्यक्ष होइन, उसलाई त पार्टी सञ्चालन गर्न सकेन भनेर बोलिरहेको छन्। केपीकोलाई पनि अब पार्टी सञ्चालन राम्रो गरेन भनेर विरोध गरिरहेको छ। ऊ भीम रावल पार्टीबाट निस्क्यो, अरू दुनियाँ पार्टी खोले, त्यो के भन्दा विरोध गरेरै हो नि त, विरोध गरेनन् भन्नुहुन्छ। अब माओवादीको पनि त अध्यक्षको विरोध गरेरै दुनियाँ गरिरहेका छन्, जुनसुकै पार्टीमा नि गरेका छन्, गरेको छैन होइन। तर के भन्दा अहिले जुन तरिकाले जानु छ त्यो तरिकै भइदिएन भन्ने मात्रै हो। अनि अब हामीले चाहिँ क्या
अब तरिका पर्ख्ने होइन नि भाइ, तरिका पर्खेर हुन्छ यो देशलाई। अब देश त सकिसक्यो त। अब त हामीले एकजुट अहिलेको सामाजिक सञ्जाललाई युज गरेर अहिलेको आधुनिक युगमा मान्छेहरू चन्द्रमा पुगेर दिशा पिसाब गरेर आइसक्यो। यहाँ चाहिँ अब राजा चाहियो, देश बचाउँ भन्दै भन्छ एक पक्ष। अब अर्को भन्छ, अनि एउटा पार्टी आयो, आफ्नो आफ्नो मान्छेलाई तानेर भित्र लगायो, मन्त्री बनायो, के के बनायो, पद पुऱ्यायो। अनि उता के अरे कम्युनिस्टले बनाएको के अरे विकास कार्य ठ्याक्कै रोकिदियो, आफ्नो गर्यो। काङ्ग्रेस आयो कम्युनिस्टको विकास रोक्छ, के अरे
हो त परिपाटी खराब हो त्यो चाहिँ,
कम्युनिस्ट आयो काङ्ग्रेसले विकास रोक्छ, अनि आफ्नो सरकार आयो आफ्नो ताल चल्छ, कसरी विकास हुन्छ त? यो भने देशको लागि देशको लागि बनाउने हो भने त एमाले गरेको विकासको कार्य काङ्ग्रेसले सुरु गर्नुपर्छ, काङ्ग्रेसले गरेको विकास कार्य एमाले सुरु गर्नुपर्छ होइन, अरूले गरेको माओवादीले सुरु गर्नुपर्छ।
सबैभन्दा खराब त्यो परिपाटी हो।
त्यसलाई चाहिँ अघि बढाउँदै जाने हो भने विकासलाई त। अनि उसको विकास चाहिँ क्यान्सल गरेर आफ्नो विकास अगाडि बढायो। अनि आफ्नो परियोजना कति वर्षको परियोजना खत्तम रोक्यो, अर्को गर्यो होइन। त्यस्तो भइरहेको छ नि अहिले यहाँ होइन। यो हाम्रो सिपाहीदेखि यो बाटो बन्नेवाला थियो नि त, अहिले के भयो? अब यो बाटोमा हुन त यो बाटोमा यो कहाँदेखि यो महाभारतदेखि यो चल्ने बाटो थियो नि त यहाँ होइन।
खाली छ यहाँ कुन्जीबारी
कुन्जीबारीदेखि यहाँसम्म चल्ने परियोजना बनाएको थियो नि त, यहाँ हाइवेसँग ठोकिने बनाएको थियो नि त होइन।
माथि हाइवे छोकिने।
एमालेको पालामा होला त्यो गराएको थियो। अहिले काङ्ग्रेस
पछि होइन, अहिले होइन, पहिले काङ्ग्रेस सरकारमा पुग्दा शेरबहादुरले पूर्वका ठुल्ठुला आयोजनाहरू सबै खारिज गरिदिएको
खारिज गरिदियो। हो त्यो त्यस्तो परिपाटी ल्याउनु भएन भन्न खोजेको।
होइन।
अब फरक छ।
त्यो त खराब छँदैछ नि, त्यो खराबको त जसले पनि अब तपाईँ हामी जसले नै विरोध गरिन्छ, विरोध भइरहेको छ होइन।
यो भाइले भिडियो बनायो क्या?
तर के चाहिँ भने तपाईँले विरोधै गर्दैन, तिमीहरू पार्टी के वक्ता हो भन्दा पो के अरे पार्टीले जे गर्यो त्यही ठिक, जे गर्यो त्यही बोल, केही नबोल्ने भन्ने कुरा चाहिँ आयो क्या। तर अनि अर्को यो देश बिगारे अर्को खोल्ने भन्ने कुरामा पनि हो, स्वतन्त्र आउँछ, आयो भने दिनुपर्छ, तर निष्पक्ष खालको आओस् न।
त्यो त निष्पक्ष त अब मान्छे त्यो
अनि त्यहाँबाट भएन हामीले सुधारौँ न भन्ने कुरामा पनि अब हामीले एकैबाजी त्यो सुध्रिने होइन नि त, सुरुवात गर्नु पर्यो। अब तपाईँ र तपाईँले सुधारौँ भन्ने, तपाईँ र मेरै विचार मिल्दैन भने कसरी भयो त?
होइन, विचार नमिल्ने कुरो होइन कि, विचार त मिल्न त मिलिहाल्छ कि।
त्यो त टेम्पूबाट प्रचार प्रसार आफ्नै उबाट गरेर त्यति गरेर स्वतन्त्रबाट आयो आएन पछि भन्नु त।
माओवादीबाट पनि लडेको थियो र?
माओवादीबाट पनि लडेको पहिले हारेर, अनि पहिले त्यहाँदेखि त प्रचण्ड आएर उसँग प्रचण्ड आउनको कारण ऊ उहाँ जानको कारण त्यही न हो न, माओवादीको हो नि त पहिले त हो
होइन, माओवादीको भन्छ नि त, कुनै थाहा छैन
ए त्यहाँबाट लडेर चाहिँ अनि हारेपछि चाहिँ
होइन। यही भन्नु न लु, प्रचण्ड आएर ऊ प्रचण्डसँग भेट गर्ने, अनि अब शेरबहादुर नआउने, अनि केपी ओली नआउने, अनि अर्को माधव नेपाल नआउने, अनि ऊ चाहिँ आउँदा लु तपाईँ मसँग आउनुभयो भने अरू आएनन् भने के भन्ने भन्दा ऊ नजिकको मान्छे ऊ हो भन्ने हो कि होइन? अनि सिधा सिधी त लाटाले पनि जान्ने कुरो हो नि त।
होइन। खासमा मैले भन्न खोजेको कुरा के हो भने नि,
उसको नराम्रो काम होइन, उसलाई विरोध गर्नु खोजेको नि होइन, उसको सब थोक राम्रो छ अहिले, उसको त विश्वले पनि सम्मान गर्छ उसलाई होइन। तर भन्नाले उसको पहिलेको राजनीति अब दिनेश दाइले भनेअनुसार अब हामी चाहिँ होइन त्यो सानो भयो हुँदैन भन्दा योगदान कति छ अरूको।
सम्मान गरेर त
अब हर्क साङपाङको अहिले विश्वमा नाम कसरी आयो भन्दा उसले हरेक तिर योगदान गर्दा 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 गऱ्यो, अनि पार्टीबाट नभएपछि अब स्वतन्त्र म कुनै पक्षको होइन है भनेर अनि त्यहाँदेखि धरान जनताहरूलाई चाहिँ ल यसरी गर्ने भनेर उसले नजिक बनाएर त्यहाँदेखि त सुरु भएको हो। अनि उसले फेरि अब आफ्नै टेम्पो लिएर आफूले खटेर त्यति गरेपछि त ओहो उसले आफै पनि उ गर्दैछ भनेर त्यहाँदेखि त सुरु भयो उसले। अनि त्यहाँदेखि अहिले अब विश्वमै नाम आयो
माओवादी आएको र पछाडि त म थाहा छैन
होइन। उसको पहिलेको योभन्दा अगाडि कुन ऊबाट चुनाव लडेको थियो भनेर उ गर्नु न। अब एकताल हारेको, एकतालको चाहिँ थाहा छ मलाई होइन हारेको भन्ने, अरू कति उठेको हो त्यो चाहिँ होइन। अनि अब ऊ गायककार पनि रहेछ होइन, कलाकार क्षेत्रको पनि अब राम्रै रहेछ उसको। उसले त गानासाना अब एक्लै बस्दा पनि पुरा गिटार बजाउने अब ऊ भयो। अनि अहिले बालेन भयो। अब बालेनले चाहिँ कस्तो भने राजै मै हुँ भन्ने पाराले गर्दाखेरि अलिकति खच्कियो, नभएदेखि बालेनको अझ राम्रो थियो नि
खच्क्यो।
होइन। यो कस्तो भन्छ भनाइ र त्यो एक एक सोचेको हुन्छ, अर्को भनाइ हुन्छ कि। कस्तो मान्छेको भनाइमा फरक पर्छ कि। जस्तो अब अलिकति शब्दले नै उ गर्छ। खासमा भन्न खोजेको के भने मैले चाहिँ 104 वर्ष राणा शासन भयो नेपालमा होइन। अनि देशलाई अन्धकार राख्यो। अहिले आएर फेरि प्रचण्ड आएदेखि फेरि 240 वर्ष यो देशलाई अन्धकारमा राखे पार्टीहरूले होइन। अब शासन गरेको यत्रो शासन गर्यो पार्टीले, विभिन्न पार्टीहरू, अब माले एमाले के अरे काङ्ग्रेस भनौँ, माओवादी भनौँ, हरेक पार्टीहरू अब कति उनीहरूलाई कतिचोटि चार पाँचचोटि प्रधानमन्त्री भइसक्यो होइन।
होइन, त्यो पनि भन्न मिल्दैन। यस्तो यस्तो रहेछ दाइ।
अब गिरिजा त पाँचचोटि प्रधानमन्त्री भएर बितिसक्यो। अब अहिले हाम्रो के अब अहिले केपी ओली पनि चारपल्ट भयो नि प्रधानमन्त्री, अनि
5-6 चोटि कि कतिको भयो त गिर्जा? कहाँ 5 चोटि, 4 चोटि गिर्जा।
को चाहिँ?
गिरिजाप्रसाद कोइराला पाँचचोटि प्रधानमन्त्री भयो।
सबैभन्दा धेरै त गिर्जा भएको हो नि त, 6 चोटि कति भएको त?
अनि यता शेरबहादुर पनि कति चारचोटि भइसक्यो प्रधानमन्त्री, पाँचचोटि भइसक्यो।
5 चोटि मात्रै 4-5 चोटि भयो उसको नि। अब एकचोटि बन्ने इच्छा भनेर।
अनि अब प्रचण्डको त तिनचोटि भइसक्यो। अब यो बुढाहरूलाई चाहिँ हामीले कहिलेसम्म प्रधानमन्त्री बनाइराख्ने भन्न खोजेको, मैले भन्न खोजेको कुनै पार्टीको विरोध गरेको होइन मैले। ल आज ठेट कुरा मैले बोल्न चाहेँ, मैले कुनै पार्टी विरोधी होइन। म एउटा स्वतन्त्र नेपाली हुँ। म अहिले कुनै पार्टीमा छैन पनि, एउटा देशभक्त नेपाली केही गरौँ भन्ने एउटा सामाजिक एउटा मान्छे हुँ म। तर कुनै पार्टीको विरोध गरेको होइन म। सबै पार्टी आफ्नो ठाउँमा ठिक छ, तर त्यो पार्टीमा काम गर्ने कार्यकर्ता र नेताहरू पनि खराब भएर यस्तो भएको। अब पार्टीले जाग्नु पऱ्यो नि त भन्नु खोजेको। प्रत्येक पार्टीमा, चाहे माओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस्, चाहे जे होस् पार्टी होस् होइन, यो पार्टीका युवाहरू छैनन्, यो युवाहरू जाग्नु पऱ्यो। अब कहिले पनि बुढाहरूलाई चारचोटि पाँचचोटि प्रधानमन्त्री दिएर राख्ने अनि देशलाई अन्धकारमा धकेल्ने। अब हेर्दा हेर्दै अब यहाँ अनि यो त कुलमान घिसिङ हटाएर अर्को राखेपछि त देश अन्धकार भइसक्यो।
त्यो त विरोध गरिरहेका छन् त।
9 दिनमा 9-10 चोटि लाइनको गइसक्यो। अब हाम्रो नेपालमा त यहाँ झापामा त होइन नि, उहाँ के अरे काठमाडौँमा समेत अन्धकार भइसक्यो। अब काठमाडौँ एउटा लु गाउँलाई त हेप्यो हेप्यो, सहर काठमाडौँ राजधानी जहाँ प्रधानमन्त्री बस्छन्, त्यहाँ राष्ट्रपति बस्छन्, देशको प्रतिनिधित्व गर्ने मान्छे बस्छन्, त्यो ठाउँमा त त्यसो लाइन अब दिन सकेको छैन। कमसेकम काठमाडौँ त राम्रो दिनु नि भनेपछि कति लापरवाही छ होइन। यस्तो हुँदा पनि नेपाली युवाहरू नउठ्ने।
होइन, यस्तो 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 रहेछ क्या यो चाहिँ।
अब सुन्नु सुन्नु न, यो पार्टीको अहिले यो को हो यो अहिलेको यो के अरे
हितेन्द्र देव शाक्य
यो अब अहिलेको विद्युतको प्राधिकरणको अब यो एमडीले कुन पार्टीको यो
एमडी।
खोइ केपीले ल्याएको भन्दा एमालेको भन्छन्, अब के त्यो चाहिँ थाहा छैन, मैले नाम सुनेको थिइनँ पहिले।
केपीले
अनि उसको सालो भएपछि त अनि एमाले त भयो त नि।
एमालेकै भन्छ, शाक्य हुँदा सालो भने अब के हो त्यो चाहिँ थाहा छैन मलाई।
एमालेकै? कहिल्यै नाम नसुनेको मान्छे,
होइन, अनि आफ्नो शाक्य सालोहरू त नि।
खै त्यही त मलाई थाहा छैन त, सालै भन्थे भन्छ जम्मैले त्यसै भन्छ।
कहिले नाम नसुनेको मान्छे ल्याएर
उसको बुढी चाहिँ शाक्य रहेछ है।
शाक्य हो त।
अनि
अनि पूर्वका ठुल्ठुला नेताहरूको सबै काठमाडौँको न्यार्नेहरू छ त श्रीमती।
हो र?
ए अनि सब धेरैको छ त। अनि यो केपी ओलीको भयो, अनि भरतमोहन अधिकारी, मोहनमोहन अधिकारी, यिनीहरूको नि पहिले वामपन्थी नेताहरू चाहिँ काठमाडौँ गएर ती पहिले युवा हुँदा पढेका, उहाँ पढेका रहेछन् कि, अनि भूमिगत राजनीतिक नि गरे, अनि ती पढ ती ज्यापुनीहरू ती बे गऱ्यो, त्यस्तो रहेछ क्या धेरै नेताहरू।
होइन, यो त यो त यो त अहिले कान्छी बुढी हो नि, यो त उसको
होइन यो यस्तो रहेछ क्या, होइन होइन
केपीको?
केपीको बुढी होइन नि यो त
होइन, यही हो बुढी नै यही हो, पहिलेदेखि यही हो।
ए हो। अनि पछिल्लो समयमा बिहे गरेको यसले।
त्यो जेठी कान्छी त सुनेको होइन, उयो होइन यस्तो रहेछ क्या अहिलेको यो मैले सुनेअनुसार चाहिँ अब त्यो चाहिँ के हो होइन, कुलमान घिसिङ र अर्को जुनसुकै आओस् अरू होइन, कुलमान घिसिङले चाहिँ यो के अरे ठुल्ठुलो फ्याक्ट्रीहरूलाई चाहिँ लोड सेडिङ गराएको रहेछ।
अब
अनि अहिले अब आउने अरू कुलमान पछि अस्ति नै आएको थियो नि, अर्को ल्यायो नि, अब अहिले एमालेको आइदियो, अस्ति अब कुनको थियो होइन। अब हो तिनीहरूले चाहिँ के भन्दा फ्याक्ट्रीहरूलाई चाहिँ दिएर अनि कहाँबाट बढी अब हुन्छ भन्दा यता पब्लिकहरूलाई चाहिँ लोड सेडिङ गराएर अनि फ्याक्ट्रीहरूलाई बढी विद्युत दिँदो रहेछन्। अनि हुनुको कारण चाहिँ त्यो रहेछ क्या, मैले बुझेअनुसार है, अब कहाँसम्म। अनि यता कुलमान आउँदा चाहिँ फ्याक्ट्रीहरूलाई चाहिँ लोड सेडिङ गराइदिने, ल यति घन्टा तिमीहरूलाई त्यहाँभन्दा पाउँदैन, अनि हो त्यो रहेछ क्या विद्युतको चाहिँ।
उनीहरूको भित्रभित्रै चाल, अब उनीहरूको ट्रिक रहेछ।
अनि अनि हो त्यो रहेछ। अनि त्यहाँदेखि अर्को के अरे देश कति विकास भयो के भन्ने कुरा चाहिँ के रहेछ भने नि, कहिलेकाहीँ कहिलेकाहीँ कहाँ कहाँ म अस्ति धरमपुर चोकमा पुगेँ, चोकमा पुगेर एकछिन त्यहाँ निकै तर्क सुनेँ क्या, उनीहरू उनीहरू राजनीति अनि माओवादीको यताउता, अनि राजा आउँछ भन्ने कुरा एकजना चाहिँ राजाको शासन हुँदै फेरि के अरे प्रहरी डिभाइसतिर भएको मान्छे रहेछ, ऊ राई लिम्बू नै हो, सुब्बा के हो होइन, धरमपुर चोकमै है। त्यो अस्ति तपाईँको जुन एक्सिडेन्ट केस मिलाउँदा त्यहाँ बस्नेहरू तिनीहरू नै थिए होइन, अरू त्यहाँ भएको ठाउँमा उनीहरू राजनीतिको त्यस्तै कुरा आयो।
ए
अनि
जनमुखलाई भोट दिएर के गर्ने? हलोले के गर्ने? हलो छ, राँगा छ, फाली छ, राम्रो राम्रो काम छैन। सबैभन्दा शुद्ध मगना भोट हाम्रो परम पुगेको छ र हामीलाई भत्ता दिएको छ उसले,
भत्ता दिएको छ?
दिएको छ नि। 12 आउँछ मेरो,
त्यो भत्ताको पैसा चाहिँ कसले दिएको त नि?
मैले दिएको त सरकारले दिएको हो।
सबै त्यो जनताले कर तिरेको पैसा पो पाएको त।
छैन, एउटा सरकार हुन्छ, ठाउँ ठाउँमा हुन्छ, 75 जिल्ला हुन्छ यो, 75 जिल्ला नेपाल 75 जिल्ला हुन्छ यो, होइन? तर उसले सबै बढ्नु सक्दैन त नि, तर आफ्नो आफ्नो ठाउँमा हुन्छ, यो वडाउनु हुन्छ।
अनि के नेपालमा अहिले कतिवटा जिल्ला छ?
जिल्ला भनेको अहिले 75 जिल्ला हुन्छ।
75 होइन होला,
75
दुईटा जिल्ला बढेको छ नि।
होइन, हुँदैन। जम्मै यो नेपाल अधिकार जम्मै यतासँग यतासँग लगाएर 75 जिल्ला यहाँ छ। त्यो 75 जिल्ला एउटाले मात्रै सक्दैन, आफ्नो आफ्नोबाट हुन्छ त्यो।
पुरानो थाहा छ हामीलाई त, कति थाहा छैन। अनि।
यो 75 जिल्ला हो यो,
77वटा छ, 77वटा।
होइन? 70 होइन, 75 जिल्ला यहाँ छ। जसलाई भन त्यो एउटा उसले नेताले सबै यो सक्दैन, यो गर्नु वडाबाट हुन्छ उसको,
माओवादी चाहिँ राम्रो छैन?
सक्दैन त्यसले, छैन।
माओवादी राम्रो छैन? काङ्ग्रेस,
काङ्ग्रेसले के गर्छ? के के दिएको छ? शोषकको त्यो
एमाले त झन् एक नम्बरको शोषक हो।
माओवादीको सूचक हुनु यो पानी कसरी दिएको छ यहाँ? पानी कसरी बनिएको छ?
एमाले त झन् एक नम्बरको शोषक भन्छ त नि।
जनमुक्तिले के गरेछ? राम्रोले के गरेछ? के गर्नु सक्छ यहाँ? केही नमुक्त हल्लाले के गर्छ? के दिनुपर्छ? हाम्रो सरकार भनेको एउटा मात्रै दिनुपर्छ,
अँ
त्यसो होइन, एउटा मात्रै। हामीले पैसा दिइरहेछ, यसो ऊ भान्जाको आमालाई पनि पैसा दिइरहेछ, यहाँ उसको हरिको आमालाई पनि पैसा दिइरहेछ। पर धारणामा काङ्ग्रेसको थियो, माओवादीको माथिल्लोपट्टि थियो, एमालेको यतापट्टि थियो, सबै मान्छे खन्यो। तिमीहरूलाई मैले भत्ता 12,000 दिने भनेर गरेपछि सबै उहाँको सबै मान्छे यहीँ खुट्यो भयो। के गर्छ त्यहाँ?
हो है।
यो त सूचना मगाउनु हो, यसलाई भोट दिनुपर्छ त। त्यो राम्रो किन चाहियो? हलो किन चाहियो? माओवादी किन चाहियो हामीलाई?
अरे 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 अरे, त्यो सानो बरले पनि पुरा यस्तो निकाल्दो रहेछ
निकाल्छ नि बेला
हो।
किन चाहियो माओवादी? नि माओवादीले त यहाँ खसी खाएर सको भन्छ नि, मान्छे गोले ढुटो पार्यो यहाँ।
माओवादीले
यहाँबाट राईले यहाँबाट घिस्तादै घिस्ता धर्नुबाट त्यसको छाला पत्र सबै गयो।
तपाईँलाई कुटेन?
केले कुट्छ हामीलाई त्यहाँ? यहीँ बसिरहेको थियो नि, यहीँ बसेको थियो यहाँ।
यहीँ बसेर?
अनि बुढो पनि हेर्नु गयौँ हामीले, सबै छाला छाला फिटेर मारेर फिटेर गाडियो त्यहाँ कल्पना फालिदिएछ।
अँ
हामी गयौँ त दुईजना बुढाबुढी यहाँबाट।
ए कलबटमा
त्यसलाई पनि भोट दिनु,
कलबटमा फालेको थियो?
फालिदियो भने यहाँबाट तान तान जान लागेको माओवादीले सुरु गरेको त माओवादीलाई भोट दिनु, होइन घिसाउँदै लगेको जिम्दै।
मारेर मारेर फालेको?
यो बुढाले के भन्छ भन्छ त्यहाँ।
अँ
त्यसलाई पनि दिनु। हलो काम के छ? त्यो राम्रो काम के छ? जनमुक्तिको काम के छ? के गर्छ त्यसले? सबै एमाले सरकार यहाँ जिन्दाबाद भइरहेको छ यहाँ। उसले सबै जिल्ला उसले रोकेको होइन, आफ्नो बाटोमा जान्छ ऊ, आफ्नो बाटोबाट खान्छ त्यहाँ।
हो ल।
हामी त्यसलाई भोट दिइरहेको छौँ। सबै प्रमाण छ त मेरोसँग। 12।